दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। कोरोना महामारी जसरी बढिरहेको छ, राजनीतिक सरगर्मी पनि त्यसरी नै बढेको छ। हिजो मात्रै एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निवासमै पुग्नु भएको छ र त्यहाँ गएर उहाँले विश्वासको मतको निम्ति सहयोग माग्नु भएको छ र साथै भावी सहकार्यको निम्ति पनि प्रस्ताव गर्नुभएको छ। तत्कालका रूपमा कांग्रेसले यो प्रस्तावलाई अस्वीकार गरेको देखिए पनि बैशाख 27 पछिको परिस्थितिमा कांग्रेस र ओलीबीच सहकार्य हुन्छ कि भन्ने प्रश्न उब्जिएको छ। सत्य तथ्य कुरा के हो र बैशाख 27 पछि नेपालको राजनीति र बैशाख 27 अगाडिको परिस्थितिमा कांग्रेसको रणनीति के छ, त्यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका नेता रामहरि खतिवडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
कोरोना महामारी व्यापक छ, मास्क दुवैजनाले लगाएका छौँ, त्यसकारण मास्क नलगाउनुहोस् भन्न त भएन, म चाहिँ लगाइरहेको छु, यहाँले फुकाल्दा कस्तो होला?
ठिकै छ, यहाँ तपाईँ सुरक्षित नै होला, म पनि सुरक्षित छु, यो चाहिँ ठिकै छ त, त्यही गरौँ नि त।
अब प्रधानमन्त्री केपी शर्मा ओली कांग्रेसको दैलोमै पुग्नु भएको छ। कांग्रेसमाथि थुप्रै प्रश्नहरू उठेका थिए, यसको भूमिकालाई लिएर, यसको क्षमतालाई लिएर, के भएन के भएन भन्ने। कांग्रेस के हो, कांग्रेसको महत्त्व के छ भन्ने कुरा देखियो होइन?
होइन, अहिले नेपालको राजनीति कम्युनिस्टहरू बहुमतमा आइसकेपछि 2051 सालमा हेर्नुहोस्, कांग्रेस दोस्रो पार्टी बन्यो। भलै जनमतमा पहिलो थियो होला, त्यतिखेर पनि नेपालमा धेरै नराम्रा दुर्घटनाहरू बने, सांसद किनबेचका कुराहरू भए, अघिल्लो दिन अविश्वासको प्रस्तावमा राख्ने सांसदहरू भोलिपल्ट अर्कोतिर गए। नेपालको राजनीतिमा सबभन्दा दुर्गन्धित वर्ष भनेर चिनियो 2051 साल पछाडिको इतिहासमा, संसदीय इतिहासमा। अहिले फेरि करिब करिब त्यस्तै अवस्था सिर्जना हुन थाल्यो। यो 2074मा कम्युनिस्ट पार्टीले बहुमत ल्याइसकेपछि नेपालको राजनीति अवस्था फेरि त्यही बाटोमा गएको जस्तो देखिन थाल्यो। कारण के हो हामीले पनि बुझ्न सक्यौँ। कम्युनिस्टहरू शासनमा आइसकेपछि आज हेर्नुहोस् त, सबभन्दा बदमासहरू, गुन्डा भनेर चिनिनेहरू, दलालहरू, तस्करहरू भनेर चिनिनेहरू सबभन्दा पहिला प्रधानमन्त्रीको बेडमा जान्छन्। निर्णय गर्दाखेरि नेपालको राजनीतिमा राजनीतिज्ञ मान्छेको निर्णय केही नहुने भयो, उनीहरूको निर्णय लागू हुने अवस्था सिर्जना भयो। हिजो उच्छृङ्खल रूपमा उहाँहरू प्रस्तुत हुनुभयो, जसले देशमा प्रजातन्त्रको पुनर्बहाली गर्यो, संसदीय व्यवस्थालाई दह्रो बनायो, जसले 12 वर्ष सशस्त्र गरेको माओवादीलाई शान्ति प्रक्रिया ल्यायो, बहुदल नमान्नेलाई बहुदलवादी बनायो, गणतन्त्र नमान्नेलाई गणतन्त्रवादी बनायो। देशको परिवर्तनको वाहकका रूपमा चिनिएको पार्टीलाई धराराबाट हेर्नुपर्छ र नेपालका अन्तिम प्रधानमन्त्री हुन् जस्ता शब्दहरू प्रयोग गर्न थाल्नुभयो उहाँहरूले। एकैचोटि आत्तियो, जति छिटो सिलाबरे कराई तात्छ त्यति छिटो सेलाउँछ, जति छिटो परालको आगो बल्छ त्यति छिटो निप्छ जस्तो नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीहरूले गर्नुभयो। हामीले कुनै पनि दिनमा 2074 साल पछाडि नेकपाको सरकारलाई एक दिन देशभरि चक्काजाम गर्ने राजनीति गर्यौँ, कुनै दिन संसदमा अवरोध गर्यौँ, कुनै विधेयक पास गर्न हामीले जुन जनविरोधी थिए, जुन संविधान विरोधी थिए, तीदेखि बाहेकका विधेयकहरू हामीले रोक्ने कोसिस गर्यौँ। तपाईँहरू काम गर्नुहोस्, यो समृद्धिको मुलुक बनाउने जिम्मेवारी तपाईँहरूलाई जनताले सुम्पिए, हामी प्रतिपक्षमा बसेर सहयोग गर्छौँ भने हामी निरन्तर सहयोग गरिरह्यौँ, गरिरह्यौँ, गरिरह्यौँ। आफ्नै पार्टीको व्यवस्थापन गर्न सक्नु भएन। वडा सदस्य हारेकालाई राष्ट्रिय सभा ल्याउन थाल्नुभयो, मेयर हारेकालाई प्रदेश प्रमुख बनाउन थाल्नुभयो, एकछिन अगाडि अविश्वासको प्रस्तावमा सही गरेकालाई मन्त्री बनाउन थाल्नुभयो, अविश्वासको प्रस्ताव आयो भने संसद विघटन गर्नतिर लाग्नुभयो, काहीँ काहीँ संसद बन्द गर्न लाग्नुभयो। नेपालको राजनीतिमा यो संसदीय व्यवस्था चरम असफल व्यवस्था हो र खतम व्यवस्था हो भन्ने प्रमाणित गर्नुभयो। आदर्श मूल्य मान्यताको राजनीति भनेर राजनीति गर्ने अनि आज सबभन्दा विकृत केही रहेछ भने यो रहेछ भनेर देखाउने। आज हेर्नुहोस् गण्डकी प्रदेशको हालत हेर्नुहोस्, आज हेर्नुहोस् लुम्बिनी प्रदेशमा अविश्वास प्रस्तावमा बहुमत सांसदहरूको हस्ताक्षर छ, अल्पमतले मुख्यमन्त्रीको शपथ लिइराखेको छ। अघिल्लो दिन अविश्वासको प्रस्तावमा छलफल गर्छ, सही गर्छन्, बेलुका बोलाएर मन्त्री खा भन्दैछ। 20 दिनमा 4 जना स्वास्थ्य मन्त्री चेन्ज भएको छन् अहिले लुम्बिनी प्रदेशमा, तपाईँहरूले देख्नु भएको छ। मुलुक एकातिर छ, यत्रो कोरोनाको कहर छ, राष्ट्रव्यापी संसारमै यस्तो कहर छ। आज भ्याक्सिनका नाउँमा अरबौँ कमिसनका खेलमा यो मन्त्री परिषद सम्पूर्ण सिस्टम लागेको छ। पहिलो कोरोनाको कहरको बेला मास्क किन्दासम्म बदमास गर्नेहरू आज भ्याक्सिन किन्दाखेरि कमिसन नखाएर नेपाली जनतालाई मार्न लागिरहेछ। लासमाथि तपाईँको बसेर भोज खाने, लासमाथि कमिसन खाने काम यो सरकार गरेको छ। यस्तो घृणित अवस्थामा उहाँहरूले के बुझ्नुभयो भने नेपालको राजनीतिको मियो भनेको त नेपाली काङ्ग्रेसै रहेछ। हामी अब केही गर्न काङ्ग्रेस बिना सक्दैनौँ भनेर प्रधानमन्त्री अरूलाई भन्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ गुलुरुरु प्रधानमन्त्री खाइदेऊ भने हल जोडी बाँधेर जाँदैछन् भन्नुहुन्थ्यो। हिजो देउसी खेल्न गए चाहिँ कोही भट्ट्याउने, कोही मादल बजाउने, कोही कराउने सब लिएर हाम्रो पार्टीको सभापति कहाँ आउनुभयो। हामीलाई खुसी लागेको छ। र वास्तवमा अब उहाँको नेतृत्वको सरकार धेरै दिन टिक्ने अवस्था छैन र अब नेपाली जनतालाई केपी ओली प्रधानमन्त्री भएको शासन पद्धति यहाँ धेरै दिन दिने हो भने नेपाली जनताले कुनै पनि दिन कुनै पनि राहतको सास फेर्ने मौका पाउने छैन। त्यसैले छिटोभन्दा छिटो विदाई गर्नुपर्छ भन्ने हाम्रो भनाइ थियो। नभन्दै उहाँ आफैले विश्वासको मत लिने कोसिस गर्नुभयो। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। भलै उहाँ संविधान पुनर्बहाली, संसद पुनर्बहाली भइसकेपछि एक दिन सदनमा जानु भएन। यो संसदीय व्यवस्थामाथिको उहाँको अर्को प्रहार थियो। एक दिन गएर वर्तमान परिस्थितिमा भएका मुद्दाहरूका बारेमा पार्लियामेन्टलाई जानकारी गराउने, प्रतिपक्षी दलको नेतालाई बोल्न दिने, आफू बोल्ने त्यो पद्धति हो, त्यो गर्नु भएन। एकातिर संसद बोलाइरहनु भएको छ विशेष अधिवेशन, अर्कोतिर तपाईँको छिटै अब बजेट अधिवेशन आउँदैछ, धमाधम अध्यादेश ल्याइरहनु भएको छ। कस्तो लाजमर्दो हेर्नुहोस् त, नियुक्ति धमाधम गर्नुभएको छ।
अब यी तमामौँ कमजोरीका बावजुद घरमा आएका पाहुना त देउता सरह भन्छन् नि, शरणको मरण किन गर्ने? उहाँले अब सहयोग माग्नु भएको छ, विश्वासको मत दिए भइगयो नि, किन चाहिँ निराश बनाएर पठाउने?
हामीले एउटा कुरा भन्यौँ, बाबा विश्वासको मत ओलीलाई नदिने हाम्रो थिएन चाहना, तर उहाँले नेपाली जनतामाथि नै विश्वास गुमाइसकेको प्रधानमन्त्रीलाई विश्वासको मत दिउँ भने अनि नेपाली जनताले को प्रति विश्वास गर्ने त? अब उहाँलाई विश्वासको मत दिनु भनेको नेपालको राजनीतिमा नेपाली जनतालाई विश्वासघात गर्नु हो। हामी अहिले प्रतिपक्षका नाताले पनि त्यो कुरा गर्दैनौँ। हाम्रो सभापतिले पनि हिजो स्पष्ट रूपमा भन्नुभयो, बरु 27 गते पछाडि तपाईँले विश्वासको मत लिन खोज्नुभयो, यो विश्वासको मत सबै मिलेर, तपाईँ पनि अब धेरै छैन, सबै मिलेर यो विश्वासको मतलाई असफल बनाऊ, तपाईँ विश्वासको मतमा कमजोर पुग्दैन। त्यसपछि तपाईँ अनि चाहिँ आगामी दिनका राजनीतिमा तपाईँ हामी मिलेर यो संविधान बचाउन, यो अहिलेका लोकतान्त्रिक मूल्य मान्यता पद्धति बचाउन हामी छलफल गरौँ, त्यसपछि हामी सहकार्य गरेर जान सक्छौँ। अहिले जान सक्दैनौँ भन्ने।
यो विश्वासको मत नदिनेहरूले वैकल्पिक सरकार त दिन सक्नु पर्यो नि, वैकल्पिक सरकार पनि दिन नसक्ने, विश्वासको मत पनि नदिने।
तपाईँले एउटा दुईटा कुरा, हिजोसम्म नेकपा माओवादी भन्ने पार्टीले सरकारलाई समर्थन दिइरहेको थियो। हामीसँग 25% सांसदहरू थिएनन्। हामीले सरकार हटाउन सक्ने हामीसँग अहिले क्षमता थिएन। कम्युनिस्ट पार्टीहरूको आन्तरिक लफडाले झन्डै 2/3 नजिकको सरकारले हेर्नुहोस्, एउटा अधिकार यसलाई थियो, तपाईँलाई पुरुषलाई महिला र महिलालाई पुरुष बनाउनेदेखि बाहेक सम्पूर्ण अधिकार यसमा थियो, यो सरकारलाई थियो, तर गर्न केही सकेन। पानी जहाज, रेल, मोटरबाट सारा कुराहरू गर्यो, घरबाट ग्यासका पाइपहरू, तर पुरा गर्न सकेन। हामीलाई त्यो कुरा दुःख पनि लागेको थियो। यो बेला तपाईँले भन्छ विश्वासको मत विश्वासको मतको बारेमा, अविश्वासको प्रस्तावको बारेमा तपाईँले भन्नुभयो। हामीले कम्युनिस्ट पार्टी माओवादीले फिर्ता नलिकन हामीले गर्न सक्ने अवस्था थिएन भने अर्कोतिर मधेसवादी दलका रूपमा चिनिने जनता समाजवादी पार्टी चरम विभेद छ उहाँहरूमा।
यो परिस्थिति त काङ्ग्रेसलाई पहिल्यै थाहा थियो। यो थाहा हुँदा हुँदै आफ्नै नेतृत्वमा सरकार गठन गर्ने जो काङ्ग्रेसले निर्णय गर्यो त्यो हतारोमा किन गर्यो त?
म त होइन, हामीले के भन्यौँ भने आफ्नै वैकल्पिक सरकारको पहल गर्ने भन्यौँ, हामीले पहल गर्ने। अब त्यो त लार्जेस्ट पार्टी त तपाईँलाई म पहल गर्ने शब्द तपाईँले याद गरिदिनु होला, पहल गर्ने भन्यौँ, हामीले पहल पनि गऱ्यौँ, तर पुग्नु पर्यो।
आफ्नै नेतृत्वमा सरकार बनाउने?
अब एकातिर नेकपा एमाले भित्र 23 फागुनको फैसला पछाडि माधव नेपालहरूको स्पष्ट अडान अलिकता कम कम देखियो। उहाँहरूलाई पार्टीको पनि माया धेरै छ, जसले नेकपा एमाले निर्माण गर्यो, सूर्य चिन्ह बनायो, त्यसलाई पनि उहाँहरू चट्ट छोडेर जान सक्नु भएको छैन। बसौँ भने केपी ओलीको दास नोकर त तपाईँको हुक्के बैठके सूचीकार कुचीकार जस्तो भएर बस्नुपर्ने, राजनीति हैसियत केही नपाउने, हुँदाहुँदा जसले निर्माण गरेको छ ती जति सबैलाई फालिदिने। अलिकता करायो भने के राहुल, भीम राहुलदेखि तपाईँको सुरेन्द्र पाण्डेसम्म सबलाई कारबाही ब्याङ्ग हान्दै डरले उहाँहरूको मुटु छुल छुल भएको छ। अब नेपालको राजनीतिमा कि त उहाँहरूले पनि आँट गर्नु पर्यो, हामीले पद र प्रतिष्ठा होइन, हामीलाई पद प्रतिष्ठाभन्दा देश र संविधान, कानुन र नेपाली जनता प्यारो छ। पार्टी भनेको कुरा निर्माण गरौँला, हामीले बनाएको कुरा थियो। गलतका हातमा पऱ्यो भने कहिलेकाहीँ परिणाम राम्रो आउँदैन। कहिलेकाहीँ निम रोपेर, निमको बिरुवा रोपेर त्यो सधैँ तितो हुन्छ, आँपको फल खान्छु, स्वादिलो आँप खान्छु भनेर पाइँदैन।
यसको अर्थ के अब कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउनुको निम्ति जो पहल कदमी लिने निर्णय गरेर प्रयास पनि गरेको थियो, त्यो च्याप्टर अब क्लोज भयो।
म होइन, त्यसलाई पनि नभनौँ। प्रधान अहिले अब हामीले फेरि विशेष अधिवेशन अर्को तत्कालै बोलाउने अवस्था छैन। प्रधानमन्त्रीले विशेष अधिवेशन विश्वासको मत लिन बोलाइसक्नुभयो 27 गते। त्योभन्दा हामीले अविश्वासको प्रस्ताव राखेर त्योभन्दा अगाडि अर्को अधिवेशन बोलाउन सक्ने अवस्था छैन, विशेष अधिवेशन नै बोलाउनु पर्यो।
त्यो अधिवेशनमा त्यो विश्वासको मत लिने सम्बन्धमा मात्रै निर्णय हुन्छ।
त्यो मात्रै त्यति मात्रै छलफल हुन्छ, अरू कुरा हुँदैन। भनिसकेपछि फेरि रेगुलर अर्को बजेट अधिवेशन आउँदैछ। भनिसकेपछि हामीले त्यो अहिले अधिवेशन बोलाउनका लागि पहल गर्नुपर्ने आवश्यकता देखेन। प्रधानमन्त्रीले ल्याएको विश्वासको मत लिने प्रस्ताव फेल हुन्छ, त्यसपछि अरू प्रोसेस अगाडि बढ्छ।
अब बजेट अधिवेशनको कुरा गर्नुभयो, तर बजेट अधिवेशनसम्म राजनीति पुग्छ जस्तो देखिँदैन।
होइन, सुन्नु न, उहाँको चाहनै छैन प्रधानमन्त्रीको यो संसद
जब प्रधानमन्त्रीले विश्वासको मत लिन सकेनन् के हुन्छ,
उहाँ हट्नुपर्छ।
कसरी हट्नुहुन्छ?
तपाईँलाई भनौँ, जसले म तपाईँलाई अनुरोध गरेँ, एउटा हुन त हेर्नुहोस्, संसारका राजनीतिज्ञमा दुईटा कुरा हुन्छ।
उहाँको अल्पमतको सरकार बन्छ,
कहिलेकाहीँ काम गर्दै जाँदा नीतिगत रूपमा, वैचारिक रूपमा केही कमी कमजोरी हुन्छन्, त्यसलाई जनताका बिचमा सहजै स्वीकारेर गल्तीलाई स्वीकार्नुपर्छ र भन्नुपर्छ मेरो यो गल्ती हो। त्यो भएन भने नैतिकताका आधारमा राजीनामा पनि दिनुपर्छ। एउटा असल राजनीतिज्ञको त्यो तपाईँको असल राजनीतिको एउटा गुण हो।
उहाँ राजीनामा दिनुहुन्न भन्ने कुरा त संसद पुनर्स्थापनाबाट थाहा भइसक्यो।
हुन सुन्नु, म यसैमा जाँदैछु तपाईँलाई भने। अब होइन, केही पनि उही लुम्बिनी प्रदेशमा बुटोलमा अल्पमतले पनि बहुमतलाई शासन गर्ने पद्धति हो यो भनेर देखाउनका लागि गर्ने हो भने त उहाँले जे गर्दा पनि हुन्छ। नभए अहिले नै उहाँ अल्पमतमा पर्नुभयो। 100 आजका मितिमा 34 मतको आवश्यकता पर्छ संसदमा उहाँलाई बहुमत सिद्ध गर्न अहिलेको परिस्थितिमा। उहाँसँग आजका मितिमा सरसर्ती हेर्दा नेकपा एमालेको, त्यो पनि माधव नेपाल समूहहरूलाई हेर्दाखेरि 118-20 मतभन्दा बाहिर देखिए, अनि त्यो अल्पमतले शासन गर्न पाइयो। त्यसैले उहाँले विश्वासको मत लिन खोज्नुभयो। विश्वासको मत पारित नहुने बित्तिकै उहाँले स्वतः राजीनामा दिनुपर्छ, नयाँ सरकार गठन गर्न पहल गर्नुपर्छ।
त्यो परिस्थिति निर्माण हुने सम्भावना कम छ, किनभने विश्वासको मत नलिसकेपछि उहाँ अल्पमतमा जाने, वैकल्पिक सरकार तपाईँहरूले दिन नसक्ने, त्यो परिस्थितिमा अल्पमतको सरकार ओलीले बनाउने, ओलीको अल्पमतको सरकार बन्ने
किन दिन नसक्ने? तपाईँले राजीनामा दिए, सुन्नु न, होइन सुन्नु न, त्यसपछि म भन्छु, उहाँको चाहना अर्कै छ। त्यो उहाँको चाहिँ खेल के हो भने जहिले पनि उहाँ सेटिङमा चल्ने मान्छे हो। अब अदालत सेटिङमा राख्न खोज्नु भएको थियो, त्यो सम्भव भएन। केही मान्छेहरूले कानुन न्याय पद्धतिलाई विश्वास गरेर तपाईँको त्यो भयो। अहिले उहाँको चाहना के हो भने अहिले दुई वा दुईभन्दा बढी दलको सरकारको नेतृत्व उहाँले गर्नुभएको छ। माओवादी तत्कालीन र एमालेको नेतृत्वमा गठन गर्नुभयो। अब माओवादीले फिर्ता लियो, अब स्वतः उहाँ लार्जेस्ट पार्टीका रूपमा अहिले सरकारमा हुनुहुन्छ। अब लार्जेस्ट पार्टीले विश्वासको मत नलिसकेपछि त उहाँ त हट्नु पर्यो नि, अनि त्यसपछि कसैलाई मौका दिनु पर्यो नि अर्कोलाई सरकार गठन गर्ने, जसले गर्छ त्यसको नेतृत्वमा चुनाव हुन्छ। त्यसपछि चुनाव हुने पनि सरकार रहे पनि
परिस्थिति यस्तो पनि छ, उहाँको अल्पमतको सरकार बन्छ, एक महिनाभित्र उहाँले विश्वासको मत लिनुपर्छ, फेरि उहाँको असफल हुन्छ, विधिवत रूपमा संविधान सम्मत रूपमा संसद विघटनमा जान्छ र यसको साथी कांग्रेस हुन्छ।
फेरि लिन सक्नुहुन्न। होइन, म तपाईँलाई अनुरोध म तपाईँलाई अनुरोध गर्नु, अब कसैले शासन चलाउनै सक्दिनँ, यो दुर्भाग्यपूर्ण हुनेछ भनेर उहाँले भन्नुभयो भने हामी त्यसलाई सधैँ काँध थापेर रहने अवस्था छौँ।
संसद विघटनमा कांग्रेसले पनि ल्याप्से लाउनु पर्ने स्थिति हुन्छ।
नेपाली जनतालाई पनि अपिल गर्छौँ, कहिलेकाहीँ मान्छे आवेगमा आउँछ, कहिलेकाहीँ उत्तेजनामा आउँछ, त्यसैको परिणाम तपाईँहरूले भोट हाल्नुभयो, कम्युनिस्ट पार्टीलाई लार्जेस्ट पार्टी बनाउनु भयो, तर त्यसले समस्याको समाधान दिन सकेन। नेपालको राजनीतिलाई न समृद्धि ल्याउन सको, न विकास निर्माण गर्न सको, न कोरोनाको कहरलाई थाम्न सको, उल्टो अराजकता सिर्जना गर्नतिर लाग्यो। आफ्ना मान्छे नियुक्ति गर्ने, जनतालाई दुःख दिने काममा मात्रै सीमित भयो। यो अवस्थामा पनि कमिसन खान लाग्यो सरकारले, मुलुक धान्न सकेन। अब देखिहाल्नुभयो, सधैँ संसदप्रति नै वितृष्णा जन्माउने पार्टीलाई फेरि पनि नेपाली जनताले त्यसपछि भोट दिन्छ नि त।
नै ताजा जनादेशमा जाने कि नजाने, संसदले सरकार दिन सकेन
हामी त तयार हुनुपर्छ। होइन, जाने किन जाने? तपाईँलाई एउटा सकेन भने जानुपर्छ, त्यसमा विवादै छैन।
हो, अर्ली इलेक्सन, मध्यावधि निर्वाचन
तर केपी ओलीको नेतृत्व नजानुपर्छ, मध्यावधि नभनौँ। अब सरकार चलाउनै सक्दैन भनौँ भने त त्यसको विकल्प के छ त? फेरि नयाँ सरकार त निर्माण हुनु पर्यो नि।
भनेपछि ओलीले विश्वासको मत पनि हासिल गर्न नसक्ने, वैकल्पिक सरकार पनि निर्माण हुन नसक्ने अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर चुनाव तोक्नुभयो भने कांग्रेसले समर्थन गर्छ।
वैकल्पिक सरकार हामीले अहिलेसम्म संसद विघटनको पक्षमा जालान प्रधानमन्त्री भनेर हामीले विश्वास गरेका छौँ। न थोरै भए पनि अलिकता भए पनि बाहिर अब हुन त हेर्नुहोस्, नैतिकताको, मूल्य मान्यताको, आदर्शको, सिद्धान्तको लाज छोप्ने उहाँहरूसँग कुनै टालो छैन, नाङ्गै भएर हिँड्नु भएको छ। बालुवाटारमा एउटा रातो कार्पेट छ, त्योभन्दा बाहेक केही छैन। उहाँहरूसँग मूल्य मान्यता, आदर्श, नैतिकताको लाज नाङ्गै भएर हिँड्दा त्यो छोप्ने एउटा टालो छैन नेकपाभित्र अहिले। त्यसमा पनि ओली सरकारसँग देखिएन। नभएदेखि यो बेला त अरू विषयमा छलफल गर्नुपर्ने होइन, सत्ताको विषयभन्दा पनि अब पुनर्बहाली संसद भइसकेपछि उहाँले संसदमा आएर सम्बोधन गर्ने, ल साथी हो मैले गल्ती गरेको थिएँ, नेपाली जनतासम्म क्षमा चाहन्छु, यो मुलुक निर्माण गर्न हामी सबैको जिम्मेवारी हो, सबै पोलिटिकल पार्टी जनताका हौँ, हामी नेपाली जनता नभएदेखि कोही रहँदो हुन्थ्यौँ, नेपाली जनताभन्दा ठुलो कोही होइन, हामीले यिनलाई हेर्नुपर्छ। हाम्रो चाहना गरिब निमुखा र पिछडिएको वर्गलाई अगाडि ल्याउने हाम्रो चाहना हो, त्यो चाहना पुरा गर्न एकताबद्ध भएर लागौँ, पद प्रतिष्ठाभन्दा मुलुक ठुलो हो भनेर संसदमा प्रस्तुत हुनुपर्छ। र संसदबाट त्यसपछिबाट ल अब के गर्ने, म संसद पुनर्बहाली भयो, मलाई नैतिकता आधारमा मलाई अप्ठ्यारो पऱ्यो, मैले विघटन गरेको सांसद, तपाईँहरू के भन्नुहुन्छ भनेर सर्वदलीय मिटिङ राखेको भए पोलिटिकल पार्टीको मान्छे नहुन्, मन पलाउन सक्थ्यो, उहाँकै नेतृत्वलाई यसरी जाउँ भन्न पनि सक्छौँ, तर त्यो अवस्था रहेन। जो कमजोर भइसकेपछि उहाँसँग चाहिँ अदम्य चाहिँ घमण्ड बढेर आयो, संविधानमाथि उहाँ चाहिँ वक्र दृष्टिले हेर्न थाल्नुभयो, कानुनमाथि उहाँको गिद्धे नजर पर्यो, कानुन नियम कानुन विधि विधान सबै त्याग्नुभयो, आफूले जे मन लाग्यो त्यही गर्न थाल्नुभयो, नभए अध्यादेश ल्याउने, पार्टी फुटाउने, अर्कालाई त्यसपछि जे पाए त्यही गर्ने पद्धति कोही लाग्दैन थियो नि। राष्ट्रपतिलाई प्रयोग गरेर देशलाई दुर्नाम हुने अवस्थामा पुर्याउनु भयो। त्यसैले अहिलेको अवस्थामा केपी ओलीको नेतृत्वमा फेरि लामो समय सरकार जाने अवस्था छैन। चुनाव गराउनु भयो भने अब विकल्प केही भएन भने कांग्रेस भागेर हिँड्दैन। तर कोरोनाको यस्तो कहर छ, पहिला म तपाईँलाई कोरोनाको यस्तो कहर छ, पहिला हामी सबै मिलौँ, यो कोरोनाबाट नेपाली जनतालाई सुरक्षित हुने वातावरण सिर्जना गरौँ, त्यसपछि भोलिका विषयमा छलफल गरौँ।
हो, त्यही भनेको मैले। अब कोरोनाबाट सुरक्षित हुने वातावरण सिर्जना गर्नुको निम्ति त ओलीलाई साथ दिनु पर्यो नि त, उनलाई त विश्वासको मत दिनु पर्यो, उनलाई बलियो बनाउनु पर्यो, सबै राजनीतिक दल एकमत हुनु पर्यो, अनि पो कोरोना विरुद्ध लड्ने हो।
होइन उहाँसँग के तपाईँलाई त होइन, तपाईँलाई म ठिक
उनलाई असफल पार्ने निर्णय गर्ने अनि चाहिँ कोरोना विरुद्ध लडौँ भन्ने,
तपाईँले ठिक भन्नुभयो, ठिक भन्नुभयो। यो कोरोना विरुद्ध लड्न पनि ओलीलाई चाहिँ फाल्नुपर्ने अवस्था सिर्जना भयो। पहिलो कोरोना कहरमा पनि मैले भने ओम्नी र इतिका नाउँमा बदमासी गरियो, स्वास्थ्य मन्त्रालयको दुर्गति तपाईँले देख्नुभयो। अहिले पनि मान्छेलाई भ्याक्सिनहरू ल्याइएको थियो, कहिले चाइनाले अनुदान दियो भनौँ, भ्याक्सिनको प्रचलन हुन्छ, 28 दिन पछाडि लाउने भन्ने प्रचलन हुन्छ। मेरो गाउँतिर बुढाबुढीहरूलाई भ्याक्सिन गाउँ गाउँमा लगेर लगाइयो, आज 3 महिना भइसक्यो नयाँ भ्याक्सिन दिएको छैन। त्यसको औचित्य फेरि कहाँबाट अर्काले दियो भनेर जे पाए त्यही प्रयोग गर्ने, चाइनाले दियो फेरि त्यही दोस्रो डोज लाउनुपर्छ, त्यो कति पर्सेन्ट काम गरेको छ कि छैन, इन्डियाबाट आएको छ त्यो कति छ। अहिले त पहल गर्नु पर्यो नि, तपाईँको अमेरिकाबाट होस् कि बेलायतबाट होस् कि अरू बेला तपाईँका चाहिँ कमिसनका लागि जहाज चार्टर गरेर जहाँ पनि जाने, म म म म म म म म म भन्दैछु, म म म भन्दैछु, म म म म भन्दैछु, होइन हामीलाई थियौँ न, हामी पहिला काम यो कुर्सीका लागि गर्दैनौँ, कुर्सी हटे हटोस् तर नेपाली जनता रहन्।
उनको कुर्सी हल्लाइराख्ने, कतिखेर उनलाई हटाउने भनेर तपाईँहरू चाहिँ गरिराख्ने, बिचरा उनले भ्याक्सिन लाउनु पर्ने, अरू पार्टीले साथ दिनु परेन।
हामी कहिलेकाहीँ चुनाव हार्दाखेरि पनि हामीलाई थाहा थियो दुईवटा पार्टी मिल्दा कांग्रेसले चुनाव जित्दैन भनेर 2074 सालमा, तर हामी नजिते पनि मुलुक जित्छ भने हामीले लाग्नुपर्छ भने हामी लाग्यौँ। 64मा हामीलाई थाहा थियो कम्युनिस्टहरू आतङ्कित बनाएर देशलाई यो अवस्थामा पुर्याएका छन्, संविधान सभाको चुनाव गरौँ भनेर गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, कांग्रेसको नेतृत्वमा भयो। हामी हार्यौँ तर देशलाई एउटा ट्र्याकमा ल्यायौँ, अस्थिरताबाट स्थिरतामा, मर्दै गरेका मान्छेलाई बचाउने पद्धति यहाँ ल्यायौँ। हिजोसम्म बहुदल नमान्नेलाई बहुदल मान्ने बनायौँ, घर घरमा बसेर फैसला गर्नेलाई अदालतको फैसला कार्यान्वयन नो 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 तपाईँलाई भने कोरोना अन्त्य गर्नका लागि म तपाईँलाई भन्दैछु,
तर अब चाहिँ ओलीको पासोमा कांग्रेस पसिसक्यो, संसद विघटनतर्फ गयो, चुनाव घोषणा हुन्छ तर त्यो चुनाव हुँदैन कोरोनाको कारणले, त्यो सूत्रमा कांग्रेस गइसक्यो, ओलीको पासोमा कांग्रेसको घाँटी निमुटिसक्यो।
तपाईँलाई अनुरोध गर्दैछु, अब जहिले पनि यही इस्यु देखाएर नेपाली जनतालाई शासन गर्छु भनेर कुनै बेला राणाहरूको सोच थियो होला, कुनै राजाको सोच थियो होला, यसै गरी शासन लम्ब्याउँछु भनेर, अब त्यो जमाना छैन। यो 21औं शताब्दी हो, सबैले बुझेका छन्। अब यस्तै पद्धतिमा उहाँ लाग्नुभयो भने सदाका लागि नेपालको इतिहासमा सबभन्दा नेपालको राजनीतिमा अहिले कम्युनिस्टहरू भन्छन् नि धोकेबाज, गद्दार, विदेशीहरूले परिचालन गरेको भनेर माधव नेपाल र प्रचण्डले भन्छन् नि ओलीलाई, हामीले होइन उहाँहरूले भन्छौँ नि, हो त्यही व्यक्तिको रूपमा उहाँ परिचित हुनुहुनेछ। त्यसका लागि पनि उहाँले अहिले के गर्नुपर्थ्यो? यो कोरोना कहरका विरुद्ध शेरबहादुर देउवा, चाहे पुष्पकमल दाहाल, चाहे माधव नेपाल, चाहे उपेन्द्र यादव, चाहे बाबुराम भट्टराई, महन्त ठाकुर, सबै जितेका हारेका पोलिटिकल पार्टीहरूलाई एक ठाउँमा बसेर अब मुलुकलाई निर्माण गर्ने कुरामा म देशको प्रधानमन्त्री हुँ, ठिक छ, तपाईँहरूको अहिले अर्को प्रधानमन्त्री छैन, तर मेरो व्यक्तिगत स्वार्थभन्दा पनि जसरी कमिसनका कुरा आयो नि अहिले खोपका लागि, यी कुराहरूलाई को को छन् म कारबाही गर्छु, तुरुन्त खोप ल्याउनुपर्छ, यसमा तपाईँहरूले साथ दिनुहोस्, कूटनीतिक रूपमा पहल गरौँ, जसको जोसँग जहाँ राम्रो सम्बन्ध छ त्यसलाई सदुपयोग गरौँ, मुलुक निर्माण गर्नेतिर लागौँ, यी अरू कुरामा नलागौँ भनेर छलफल गर्नु पर्दैन थियो। एकचोटि सर्वदलीय मिटिङ बस्नु पर्दैन।
त्यो उहाँको कार्यशैलीको कुरा भयो।
उहाँ त होइन, कार्यशैली होइन, मुलुक यसै गरी चलाउन अनि हामीले उहाँलाई दिने।
अब राजनीतिक सन्दर्भमा म फेरि पनि भन्छु, उहाँले हिजो एउटा प्रस्ताव गर्नुभएको छ, लोकतन्त्र बचाउनको निम्ति चुनावमा कांग्रेस र एमाले सहकार्य गरौँ।
के गर्नुभयो? होइन,
ओलीसँग सहकार्य गर्ने कि नगर्ने लोकतन्त्र बचाउन?
अब को ओलीबाट लोकतन्त्र बच्छ भन्ने कुरा तपाईँ विश्वास हुनुहुन्छ? अब देखिन थालेन। 3 वर्ष 3.5 वर्षको अवधिमा लोकतन्त्रको मूल्य मान्यता कहाँ बाँकी रह्यो? पत्रकारहरूलाई बोल्दाखेरि विधेयक ल्याइएर कारबाही गर्छु भनियो, अब गुठी विधेयक ल्याइयो, राष्ट्रिय अनुसन्धान आफ्नो अन्तर्गत राख्यो, सम्पत्ति शुद्धिकरण आफ्नो अन्तर्गत राख्यो, राजस्व अनुसन्धान आफू राखेर विरोधीलाई तलाउन लाग्यो, विदेशीसँगको सम्बन्ध राम्रो भएन, राष्ट्रवादका कुरा गरियो, एकातिर राति कर्फ्यू लाएर विदेशका तपाईँको गुप्तचरका प्रमुखहरूलाई भेट्ने काम भयो, राष्ट्रियतामाथि आँच आउने काम भयो, एकातिर नक्सा पास गरेको ढुङ गर्ने, अर्कोतिर विदेशी प्रधानमन्त्रीले जे ड्रेस लाएर त्यही ड्रेस लाएर चाहिँ लिन जाने पद्धतिको विकास भयो। समग्रमा हेर्दा तपाईँलाई लाग्छ उहाँबाट अब लोकतन्त्र, लोकतान्त्रिक मूल्य र मान्यता, नेपालको संविधान रक्षा हुन्छ भन्ने तपाईँलाई लाग्छ?
लोकतन्त्र र संविधानको रक्षा प्रचण्डबाट हुन्छ त? त्यसो भए जोसँग तपाईँ ओलीलाई ढाल्नको निम्ति होइन, ओलीलाई ढाल्नको निम्ति जुन दल र नेताहरूसँग तपाईँहरूको बारम्बार छलफल भइरहेछ,
प्रचण्डको कुरा गरिनँ मैले, म तपाईँलाई अनुरोध गरेँ, हाम्रो नेता, म तपाईँलाई अनुरोध गरेँ, होइन हामीलाई प्रचण्डबाट पनि छैन, कम्युनिस्टहरू कोहीबाट पनि छैन, हामीले त प्रचण्डलाई पनि चाखेकै हो नि त, छोरीलाई जिताउँदा हामीले मेहनत गरेको होइन।
प्रचण्डसँग तपाईँहरूको गठबन्धन भइरहेछ नि, उनीबाट लोकतन्त्र सुरक्षित छ?
अब प्रचण्डजीले पनि के बुझे भन्दाखेरि यो देशको केपी ओलीभन्दा कम घातक चाहिँ कांग्रेस हो भन्ने उनले बुझेर हाम्रा पछाडि आएका हुन्, हामीले उनलाई अगाडि लगाएका हुन्। हामी नेता मानेर अध्यक्ष सहअध्यक्ष बनाइरहेछौँ, केपी ओलीले पो बनाए त यार, हामी कहीँ त्यो पार्टीमा ल्याएर अध्यक्ष सहअध्यक्ष के के बनाइरहेछौँ। आउँछन् भने कोही शरणमा आउँछन् भने मरण गर्न नदिने। अब प्रजातान्त्रिक मूल्य मान्यता, संस्कार र संस्कृतिलाई साथ दिन्छु बाबा, तिम्रो पछाडि लागेर हिजोका गल्तीहरू अब म दोहोऱ्याउँदिनँ, अब मान्छे मार्ने कुरा मबाट अन्त्य भयो, संविधान मार्ने काम पनि हुँदैन, मलाई पश्चाताप गर्न दिनुहोस्, गलत मान्छेसँग सङ्गत गरेँ, अब तपाईँहरूसँग लागेर मुलुक र लोकतन्त्रका लागि पछाडि पछाडि लाग्छु भन्यो भने हेरौँ न त भन्न सकिन्छ, तर उहाँको नेतृत्वमा हामी जाने होइन नि।
तर बैशाख 27 पछिको परिस्थिति देशको कस्तो बनाउने भन्ने कुरामा कांग्रेस पनि जिम्मेवार हो।
हो,
अब निरङ्कुशताको यात्रा त्यहाँबाट प्रारम्भ हुन्छ कि भन्ने पनि आशंका छ।
त्यो तपाईँ ढुक्क हुनुहोस्।
चुनाव घोषणा गर्ने, चुनाव नहुने, अध्यादेशले मुलुक चलाउने।
तपाईँलाई सधैँ मुलुक अध्यादेशले चलाउने कुरामा जानु हुँदैन। राष्ट्रपतिजी ओलीजीका अहिले दाहिने हुनुभएको छ, भगवान्ले रक्षा गरून्। नाउँ पनि बडा राम्रा छन्, राम, ईश्वर, विष्णु, विद्या, सबै नाउँ एकदमै ईश्वरका नाउँहरू लिएर उहाँ राज्यमा यस्ता ग्रुप लिएर उहाँ राज्य सञ्चालन गर्न लाग्नु भएको छ। उहाँलाई शुभकामना छ। तर नाउँ कसैको राम्रो हुँदैमा काम राम्रो हुन्छ भन्ने प्रमाणित छैन। चाहे विद्या भन्नुहोस्, चाहे ईश्वर भन्नुहोस्, चाहे विष्णु भन्नुहोस्, चाहे राम भन्नुहोस्, चाहे हनुमान भन्नुहोस्, जोसुकै हुन्, यिनीहरूले मुलुक निर्माण गर्न सक्दैन। सधैँ राष्ट्रपतिले पनि अब ओलीले जे गर्यो त्यसैलाई समर्थन गर्ने परिस्थिति आउँदैन। मुलुक अप्ठ्यारो अवस्थामा पाए होला, उहाँ देशको राष्ट्रपति हो, संविधान बन्ने माथि हो।
होइन, तपाईँहरूले चाहेर पनि ओलीलाई हटाउन सक्नु भएको छैन नि।
तपाईँ एउटा कुरा ढुक्क हुनुहोस्, 27 गते पछाडि तपाईँले भने 27 गते पछाडि
ओलीको विरुद्धमा काङ्ग्रेसले निर्णय गरेको आज होइन। ओलीले सरकार चलाउने औचित्य समाप्त भइसक्यो, कुर्सीमा बस्ने उनको औचित्य समाप्त भइसक्यो भनेर काङ्ग्रेसले निर्णय गरेको धेरै पहिले हो। अब आफ्नै पहलमा सरकार बनाउनुको निम्ति अगाडि बढ्ने भनेर काङ्ग्रेसले निर्णय त गर्यो, तर कार्यान्वयन त गर्न सकेन नि। काङ्ग्रेससँग त शक्ति नै छैन, इच्छा छ शक्ति छैन।
होइन, आफ्नो पहल गर्ने भन्नु सुन्नु न, तपाईँलाई संसदमा मैले भने नि हाम्रो उपस्थिति न्यून भयो, जनताले हामीलाई अहिले अलिकता पछाडि। त्यतिखेर हामीले संविधान जारी गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति पनि कांग्रेस कमजोर बनाउनतिर लाग्यो। जसले संविधान मन पराउँदैन थियो, जसले गणतन्त्र मन पराउँदैन थियो, आज नभएदेखि तपाईँले देख्नु भएको छैन। आज सबै गणतन्त्र विरोधी सीके राउत पनि ओलीसँगै मिल्ने, विप्लव पनि ओलीसँगै मिल्ने, प्रचण्ड पनि ओलीसँगै मिल्ने, के रामबहादुर थापा बादल पनि ओलीसँगै मिल्ने, महन्त पनि ओलीसँगै मिल्ने, राजेन्द्र महतो पनि ओलीसँगै मिल्ने, के रहेछ त यो कारण? आज न तपाईँको थाहा हुँदैछ। हिजोदेखिको भित्री गठबन्धन के रहेछ त? कमल थापा ओलीसँगै मिल्ने होइन, हिजोका राजावादी शक्तिहरू पनि ओली जतिको त अरू रहेन रहेछ भन्दै हिँड्ने। भन्दा यो डिजाइन के रहेछ भन्दा संविधान, नेपालको लोकतान्त्रिक संविधान जारी गरेको काङ्ग्रेसले काङ्ग्रेसलाई हराउनका लागि सब एक ठाउँमा मिल्नुपर्छ भनेर पहिलेदेखिको एउटा ग्रान्ड डिजाइन रहेछ नि, त्यो कुरा अहिले खुलेको छ नि त। नभएदेखि के पाए विप्लवले, अहिले के पाएका छन् के अरे सीके राउतले? यो त जादुको झडी जस्तो चट्ट एक दिन बोलायो सिंहदरबारमा, हाम्रो त पहिलादेखि कुरा भएको थियो, चट्ट टेलिभिजनमा गरिदियो अनि एउटा सही गरिदियो, ल ठिक भयो। अब ल हेर्नुहोस् त मुलुक कहाँबाट कहाँ, एउटा सिद्धान्त आदर्श मूल्य र मान्यताका लागि कसैको राजनीति रहेछ। सब ओलीलाई जसले परिचालन गरेको थियो त्यो शक्तिलाई तिनीहरूले नै गरेको रहेछ। आज सबै एक ठाउँमा आएका छन्। त्यही भएर
काङ्ग्रेसको स्ट्राटेजी बैशाख 27 पछि के त?
हामी अब मुलुक निर्माण गर्नका लागि सबै साथीहरूसँग छलफल गर्छौँ। हामीले अहिले यो अछुतको राजनीति, छुनु नहुने राजनीति, एउटाले अर्कोलाई अपमान गर्ने राजनीति गर्दैनौँ, अविश्वासको राजनीति गर्दैनौँ, विश्वासको राजनीति गर्छौँ। मुलुक निर्माण गर्ने कुरामा तपाईँहरू हामीलाई साथ दिनुहोस्। के गर्दाखेरि मुलुकलाई अगाडि बढाउन सकिन्छ सबैसँग छलफल गरेर अगाडि बढ्छौँ। र ओलीको
कुनै पनि कस्टमा ओलीसँग सहकार्य हुँदैन।
अहिले हुँदैन। 27 गते पछाडि उहाँले लिने विश्वासको मत फेल भइसकेपछि, लिनु नपाइसकेपछि त्यसपछि उहाँसँग पनि छलफल गर्छौँ। यो मुलुक तपाईँका लागि पानी समाएर पाएको होइन, आउनुहोस् अब अरूलाई सहयोग गर्नुहोस्, तपाईँले सहयोग गर्दा मुलुक बन्छ भने लाग्नुहोस् भनेर उहाँसँग पनि अपिल गर्छौँ।
फेरि पनि निष्कर्षमा म सोध्छु, ओलीले विश्वासको मत पाउन नसक्ने, तपाईँहरूले वैकल्पिक सरकार दिन नसक्ने, मुलुक त्रिशङ्कुको हालतमा जाने भयो
अनि बन्छ नि वैकल्पिक सरकार। सुन्नु न, वैकल्पिक सरकार बहुमत उहाँको पक्षमा नदेखिएपछि, बहुमत उहाँको विपक्षमा भएपछि अटोमेटिक बनिहाल्छ नि सरकार।
भनेपछि कसरी तपाईँहरूको पुग्छ?
अब ल ल सुन्नुहोस् न, अब त्यो
जसपाको एउटा पक्ष ओलीकोतिरै छ, एमाले माधव नेपालहरूको तपाईँलाई भर छैन, प्रचण्डमाथि पनि भर छैन,
होइन प्रचण्डजीको अब अन्तिम जाने ठाउँ कहीँ बाँकी रह कहीँ छ?
त्यसले सङ्ख्या पुग्दैन नि।
होइन सुन्नु, सङ्ख्या नपुग्ला। अनि जसपाका पनि केही साथीहरू आउलान्। लोकतन्त्रभन्दा ठुलो आफ्नो व्यक्तिगत स्वार्थ होइन, प्रजातान्त्रिक मूल्य र मान्यताभन्दा ठुलो मेरो व्यक्तिगत जीवन होइन भनेर हामी लागेका हौँ। हिजो हामी लोकतन्त्रका लागि जेल बस्दाखेरि यो पद र प्रतिष्ठाका लागि होइन, नेपाली जनताको सम्मान र इज्जतका लागि हो। हामी पनि इज्जत र सम्मानका साथ बाँच्न पाऊँ भन्नका लागि थियो। त्यो पद्धति पो विकास गर्न हामी लाग्छौँ त। यो र त्यो भनेर कसैलाई घृणाको राजनीति गरेर हामीले हिँड्यौँ। ओली बाहेक हामी जोसुकै नेतृत्वमा आए पनि लाग्नुपर्छ। त्यसको मतलब फेरि तपाईँले भन्नुहोला प्रचण्ड भने, प्रचण्डजीको अब चाहिँ ओलीजीले दारा नङ्ग्रा सिङ सबै भाँचेर पठाइसक्नु भएको छ भएर उहाँलाई अब कति गाली गर्ने।
बैशाख 27 पछिको नयाँ गठबन्धनमा नेतृत्व काङ्ग्रेसले नै गर्छ, अरूको नेतृत्वमा काङ्ग्रेस जाँदैन
होइन, हामी छलफल गर्छौँ। अहिले तपाईँलाई के भन्छौँ भने पहिला अविश्वासको यो विश्वासको मत नदिने र त्यसलाई फेल गर्ने काममा लागौँ, त्यसपछि हामी बसेर छलफल गर्छौँ।
होइन? आफ्नै नेतृत्व कि अर्काको नेतृत्व पनि?
त्यो पनि छलफल गर्छौँ। पहिला त काङ्ग्रेस लार्जेस्ट पार्टी हो नि, हामी नै नेतृत्वमा जानुपर्छ नि, त्यसमा त विवादै भएन।
लार्जेस्ट ओली नै हुन्छन्,
होइन ए बाबु, ओली अहिले कम्युनिस्ट पार्टी पछाडि लार्जेस्ट त उनी हटिसकेपछि को हुन्छ त?
उनी हटेपछि पनि सङ्ख्या उनीसँग ठुलो हुन्छ।
होइन, अब हेर्दै जानुहोस् न कोसँग सङ्ख्या ठुलो हुँदो रहेछ।
त्यस गठबन्धनबाट जे जस्तो हुन्छ मुलुकलाई निकास दिनको निम्ति।
हामी सबैसँग पहल गर्छौँ, मधेसवादीसँग, जसपासँग पनि गर्छौँ, उपेन्द्रसँग पनि गर्छौँ। महन्तजी अलि प्रजातन्त्रवादी नै मान्छे हो हिजोका दिनमा, उहाँको पनि पलाउला। अब यो उदार प्रजातन्त्रवादी झन् अर्को बाटोमा नजानु होला भन्ने मलाई विश्वास छ। अहिले ओलीको पुच्छारमा बसेर संविधान संशोधन हुँदैन, अल्पमतमा बसेर त्यो भ्रममा महन्तजीले नलागे हुन्छ। एक दुईजना कोही मान्छेहरू छुटाउने होला, छुटाउनुहोस् भने छुटाउनुहोस् न, केही छैन। तर गलत मान्छेहरू सकभर नपरुन्, जो हिजो आगजनी गरेका छन्, गुन्डागर्दी गरेका छन्, चोर डकैत हत्यारा छन्, राजनीतिक प्राणी छन् भने छुटाउनुहोस्। अरू मान्छेहरू छन् भने त्यो पनि विचार गर्नुहोला। एउटा गलत पद्धतिको नजिर बस्न सक्छ। महन्तजी तपाईँ भनेको राजनेता हो, तपाईँले भोलि पनि मुलुक हाँक्नुपर्ने अवस्था आउँछ। तर अहिले आफूले गलत कुरामा सम्झौता गर्नुभयो भने भोलि तपाईँ पनि त्यही गलत पद्धतिलाई अगाडि लिएर हिँड्नुपर्ने अवस्था हुन्छ। यी कुरा महन्तले पनि बुझ्नुहोला नि त।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई बोलाउनु भयो, यो बेला आफ्ना कुरा राख्न दिनुभयो। सारा नेपाली जनतालाई म यो कोरोना करबाट मुक्त हुनुहोस्, मुलुक एउटा लोकतान्त्रिक पद्धतिमा जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।